एउटी केटी जो ज्यादै कसैसँग कुरा गर्दिनन्, उनी एउटा केटासँग भेट भइन्। यिनीहरू बीच माया बस्यो र त्यसपछि उनको पुरै जिन्दगी बदलियो। हेलो फ्रेन्ड्स, आज म तपाईहरू बीच एन्डलेस लभ 2014 को एक हलिउड मुभी एक्सप्लेन गर्नेवाला छु। यो मुभीले हामीलाई सिकाउँछ कि जब तपाईँ कसैसँग माया गर्नुहुन्छ भने गिभ अप गर्नु हुँदैन। यदि हजुरहरूलाई यो भिडियो मनपर्छ भने प्लिज यो च्यानललाई सब्सक्राइब गरी कमेन्ट पनि गरिदिनुहोला। मुभी सुरु हुन्छ र हाम्रो मेन क्यारेक्टर, उसलाई जुन केटी मनपर्छ उसको नाम जेड हुन्छ। उसले भन्छ, एक एकदमै ब्युटिफुल केटी थिइन् तर एकदमै एक्ली। एक दुई वर्ष पहिले उसको ब्रदरको डेथ भएको थियो। त्यसपछि उनी खासै कसैसँग कुरा गर्दैन थिइन्। डेभिडले जेडलाई एकदमै लाइक गर्छ तर उसको स्कुल्सको सबै वर्ष सकिँदै गयो, उसले जेडसँग कुनै कुरा गर्न सकेन। डेभिड राइट मोमेन्टको वेट गरिरहेको थियो। डेभिडलाई जेडको फिलिङ्सको बारे अहिलेसम्म केही थाहा थिएन। त्यसपछि उनीहरू जेडलाई उसको अर्को ब्रदरसँग देख्छन्। यिनीहरू सबै मिलेर फ्यामिली फोटो लिइरहेका थिए। जेडको ब्रदरले उसलाई सम्झायो, जुन गल्ती तिमीले स्कुलमा गर्यौ त्यो गल्ती कलेजमा नगर, मतलब फ्रेन्ड्सहरू बनाऊ, घुलमिल भऊ। यदि हाम्रो ब्रदर नमरेको भए उहाँ पनि यही चाहनुहुन्थ्यो, तिमी आफ्नो लाइफ कन्टिन्यू गर। डेभिडको बुवा पनि उसको साथ आए। उनको छोरा हाई स्कुल ग्रेजुएट सकिएपछि एकदमै खुसी भए। डेभिडको साथीले भन्यो, डेभिडलाई जेड मनपर्छ। फादरलाई पनि जेड राम्रै लागिन्। त्यसपछि यो देखिन्छ कि डेभिड र उसको साथी एक होटेलमा समर जब गरिरहेका हुन्छन्। उनीहरूलाई गाडी पार्किङ यो सबै गर्नुपर्छ र त्यही नै ग्रेजुएसनको सेलिब्रेट गर्नको लागि जेड र उसको परिवार आए। उनको हातबाट केही किताबहरू खस्छन् र डेभिडले उनलाई हेल्प गर्छन् र डेभिडले भन्छ, "You are Jade, right? हामी एउटै हाई स्कुलमा थियौँ।" जेडले पनि डेभिडलाई चिन्छिन्। जेडसँग उसको इयरबुक छ र उसको कोही साथी पनि छैनन्। अनि उनले डेभिडलाई सोध्छिन् र डेभिडले पनि हाँसी खुसी सिग्नेचर गरिदिन्छ। लन्चमा हामी देख्छौँ कि जेडको फादर निकै नै स्ट्रिक्ट हुन्छन् र सबैलाई आफ्नो अन्डरमा राख्न खोज्छन्, तर जेडको ब्रदरलाई खासै मन पर्दैन। उनको फादर उसैले धेरै एटेन्सन दिँदैनन्। फादरले जे भन्छन् जेडले चाहिँ त्यो सबै मान्छिन्। ऊ डक्टर थिए र जेड पनि डक्टर पढ्नेवाला थिइन्। जेडको मदर पनि एकदम खुसी थिइन् र सोध्छिन्, के तिमीलाई गिफ्ट चाहिन्छ? जेडले तल डेभिडलाई देख्छिन् र उनीलाई दिमागमा एउटा आइडिया आउँछ। यदि जेडले सबै क्लासको साथीहरू आफ्नो घरमा पार्टी गर्न बोलाइन् भने यसो गर्दा डेभिडसँग पनि भेट हुन्छ। जेडले गिफ्टमा यही माग्छिन्। फेरि उनी तल आइन् र डेभिडलाई पनि उनले यो पार्टीमा इन्भाइट गरिन्। डेभिडलाई पनि यो इन्भाइट एकदमै मन पर्यो। यहीँ उनीहरू कुरा गरिरहेका थिए तब एक धनी केटा आउँछ र गाडी पार्क गर्दै हातमा की दिँदैन र भुइँमा फालिदिन्छ र डेभिडको साथीलाई यो देखेर एकदमै रिस उठ्छ। त्यो धनी केटाले सबक सिकाउनको लागि उसैको कारमा लङ राइडमा जान सोचेका थिए। जेड पनि यो सबै हेरिरहेकी थिइन्। डेभिडले भन्छ, तिमी पनि हामीसँगै हिँड। सुरुमा जेड लजाउँछिन् तर डेभिडले फोर्स गरेपछि उनी पनि राइडमा जान्छिन्। उनीहरू सबैले यो राइड एकदमै इन्जोय गर्छन्। तर जब उनीहरू फर्कन्छन् तब धनी केटाले तमासा बनाउँछ र भन्छ, तैँले यो सब जेडलाई इन्टिमेट गर्न गरेको होस्। यो कुराले डेभिड एकदमै रिसाउँछ र एक पञ्च हानिदिन्छ, जसस्वरूप उनीहरूको जब पनि जान्छ। डेभिडको फादरलाई अब यो सब थाहा भयो तब भने, बी केयरफुल, के तिमीले यो सबै त्यो केटीका लागि गरेका थियौ? र डेभिडले पनि हो भन्छ। त्यसपछि जेडको पार्टीको दिन आयो। जेडले फादरलाई देख्दिनन् र खोज्दै जान्छिन्। जेडका फादर छोराको रुममा सुतिरहेका हुन्छन्। डेभिडको पार्टीमा जानको लागि इन्ट्रेस्टेड हुन्छ। उनको फादरले जुन कोट आफ्नो वेडिङमा लगाएका थिए त्यही छोरालाई लगाइदिन्छन् र भन्छन्, तिमीलाई एकदम सुट गरिरहेको छ। यसैको थोरै समयपछि डेभिड पार्टीमा जान्छ र बिस्तारै सबैजना पार्टीमा आउँछन्। डेभिडले पार्टीमा एक्स गर्लफ्रेन्डलाई पनि देख्छ तर इग्नोर गरिदिन्छ। पार्टी चलिरहेको हुन्छ र किथले सबैलाई भन्छ, हामी सबै मिलेर एउटा गेम खेल्छौँ। हरेक कपलले एउटा डान्स कोरियोग्राफ गर्नुपर्नेछ। यही डान्स प्र्याक्टिसको लागि डेभिड र जेड बाहिर आउँछन् अनि जेडले भन्छिन्, हाम्रो सङ एकदमै रोमान्टिक छ र हामीलाई त्यही अनुसार मुभ्स चाहिन्छ। यही प्र्याक्टिस गर्दा गर्दै फेरि पार्टीमा भित्र आएर एकदमै ब्युटिफुल डान्स गर्छन्। त्यही बेला बत्ती जान्छ। उनीहरू एकअर्काको अँगालोमा हुन्छन् र किस गर्न थाल्छन्। फादरले जेडलाई कतै देख्दैनन् र उसलाई कल गर्छन्। जब डेभिड र जेड सँगै बाहिर निस्किन्छन् तब फादर ह्युजले देख्छन् र पार्टी सकिएपछि डेभिडसँग कुरा गर्छन्। डेभिडले भन्यो कि हजुरको छोरी एकदमै अमेजिङ छिन्, म उनीलाई खुसी बनाउन चाहन्थे। यो सबै जेडले भित्रबाट सुनिरहेकी हुन्छन् र उनलाई एकदमै राम्रो लाग्छ। फादरले भित्र गएपछि जेड बाहिर आउँछिन् र किस गर्छिन्। अर्को दिन फादरले जेडलाई भन्छन्, तिमीलाई इन्टर्नसिप मिलिसकेको छ, जेडलाई कलेज जानु एकदमै इम्पोर्टेन्ट छ। तब बाहिरबाट गाडीको आवाज आयो, जुन गाडी स्टार्ट भइरहेको थिएन त्यो डेभिडले स्टार्ट गरिदिए र पुरै फ्यामिली डेभिडसँग इम्प्रेस भए। जेडकी आमा एनीले भनिन्, अब तिमी डिनरमा आऊ, सँगै डिनर गर्ने। डिनरमा ह्युले जेडको फ्युचरको बारेमा कुरा गरिरहेका हुन्छन् र डेभिडलाई सोध्छन्, तिमी चाहिँ के गर्न चाहन्छौ? र डेभिड उसले भन्यो कि म आफ्नो बुवाको ग्यारेजमा काम गर्न चाहन्छु। उसले भन्यो, मेरो धेरै जरुरत छैन, सिर्फ एक माया गर्नेवाला मान्छे चाहिएको छ। फेरि ह्युले भने, सिर्फ मायाले मात्र केही हुँदैन, मायाको साथसाथै तिमीलाई पैसा पनि चाहिन्छ। डेभिडले भन्छ, हजुरलाई पैसा त चाहिन्छ तर माया पनि अति आवश्यक चिज हो। यो सुनेर जेड र मदर एकदमै राम्रो लाग्छ। डेभिड जब घरबाट जाँदै थिए तब जेडले बाहिर आएर भन्छन्, सबै सुतिसकेपछि फेरि आऊ है। त्यसपछि ऊ आवाज नगरिकन आउँछ र त्यो रात डेभिड र जेड इन्टिमेट हुन्छन्। बिहान भएपछि जेडले डेभिडलाई घर देखाउँदै थिइन् र ब्रदरको फोटो हेर्दै भनिन् कि हाम्रो ब्रदरको निधनपछि बुवाले हामीलाई एकदमै सम्हालेर हुर्काउनु भएको छ। डेभिडलाई यो कुरा सत्य लाग्दैन। नेक्स्ट सिनमा जेड अब ह्युको साथ थिइन्। ह्युले भन्यो, डेभिडलाई थाहा हुनुपर्छ तिमीहरूको यो माया लङ लास्टिङ हुँदैन। नेक्स्ट सिनमा जेडले डेभिडलाई सबै कुरा भन्छन् र डेभिडले मलाई केही फरक पर्दैन, हामीसँग जति टाइम छ त्यो हाम्रो बेस्ट मोमेन्ट हुनेछ, यो उसको लाइफको बेस्ट टाइम हुनेछ। त्यसपछि उनीहरूले धेरै समय स्पेन्ड गरे, अलग अलग ठाउँमा घुमे। अब यिनीहरूको 2 विक सकिसकेको थियो र जेडलाई इन्टर्नसिपको लागि जानु थियो, तर जाने मन भने थिएन र डेभिडले पनि भन्छन् कि नजाऊ। राति घर आएपछि जेडले भनिदिन्छन् कि उनी इन्टर्नसिपमा जान चाहँदिनन् र फादर रिसाउँछन्। उनलाई थाहा थियो कि यो सब डेभिडले गर्दा भएको हो। फादरलाई जे गरेर भए पनि जेड र डेभिडलाई छुटाउनु थियो र उनले एउटा भ्याकेसन प्लान गरे, सबै प्याकिङ गर्ने भने। जेडलाई यो सबै मन पर्दैन तैपनि फादरको कुरा मान्छे। जेडले फोन गरी डेभिडलाई पनि बोलाउँछिन् तर यो एकदमै रिसाउँछन् किनकि यो फ्यामिली भ्याकेसन हुन्छ। जेडलाई उनकी आमाले भने सपोर्ट गर्छिन्, ऊ हाम्रो गेस्ट हो। जेडको मदरले ह्युलाई सम्झाइन् कि छोरीलाई पनि लाइफ एक्सपिरियन्स गर्न दिउँ र लन्चमा ह्युले डेभिडलाई सरी भन्छन्। डेभिडले जेडको मदरको बुक पढेको थियो तर अहिले उनी केही लेख्दिनन्। त्यही बेला उनीहरूको नेबर पनि भ्याकेसनको लागि आउँछन्। रातमा सबैजना मिलेर फायरवर्क्स जलाउँछन्। यिनीहरूको फायरवर्क्स सकिन्छ र डेभिड फायरवर्क्स लिनको लागि ग्यारेजमा जान्छ र त्यहाँ ह्यु र नेबरलाई देख्छ। ह्युले पनि थाहा पाउँछ कि डेभिडले उनीहरूलाई देखिसकेको थियो। अर्को दिन ह्युले डेभिडलाई बोटमा लैजान्छ र त्यसबारे कसैलाई नभन्नु भन्छ र डेभिडले पनि भन्छ कि कसैलाई बताउने छैन। त्यसपछि जेड र डेभिड ह्याङआउट गर्नको लागि एक पार्टीमा जान्छन्। त्यही पार्टीमा डेभिड आफ्नो साथीसँग भेट हुन्छ जो डेभिडको एक्स गर्लफ्रेन्डको साथमा हुन्छ। तिनीहरू सबै पार्क जाने प्लान बनाउँछन् र जान्छन् तर डेभिडको एक्स गर्लफ्रेन्डले पुलिसलाई कल गरिदिन्छ र पुलिस आएपछि सबैजना त्यहाँबाट भाग्छन्। जेडलाई बाहिर पठाएपछि डेभिड चाहिँ त्यहीँ बस्छ किनकि पुलिसले कसैलाई छोड्नेवाला थिएन। जेड घर जान्छन् र सबै कुरा फादरलाई बताउँछिन्। फादर रिसाउँछन् र भन्छन् यो एउटा घटिया केटा हो। जेड भन्छन् जानुहोस् र डेभिडलाई छुटाउनुहोस्। फादरले डेभिडलाई छुटाउँछन् र भन्छन् तिमी र जेड बीच जे छ त्यो समाप्त भयो, जेड अब कहिल्यै तिमीसँग भेट्ने छैन। फादरले भन्छन् जेड इन्टर्नसिप पनि गर्नेवाला छिन्, तिमी र जेड बीच जुन माया थियो त्यो कहिल्यै पनि साँचो थिएन, तिमी उसलाई खुसी राख्न सक्दैनौ, तिमी जेडको लागि कहिल्यै पनि इनफ हुने छैनौ, तिम्रो फादर पनि मदरको लागि कहिल्यै इनफ थिएनन्, त्यही भएर उनी अफेयरमा थिइन्। यो कुराले डेभिड एकदमै रिसाउँछ र ह्युलाई पन्च हानिदिन्छ। घर आएर ह्युले जेडलाई आफ्नो चोट देखाउँछन्, एक्चुअलमा के भएको त्यो चाहिँ बताउँदैनन्। नेक्स्ट सिनमा हामी देख्छौँ कि डेभिड आफ्नो फ्रेन्डको साथमा हुन्छ जो जे भयो डेभिडले त्यो बतायो र उसको फ्रेन्डले भन्छ, जेड तिम्रो लागि बनेकी थिइनन्, तिम्रो एक्स गर्लफ्रेन्ड अहिले पनि तिमीलाई चाहन्छिन्। फ्रेन्ड एक्स गर्लफ्रेन्डलाई पनि त्यहाँ बोलाउँछन् र तिनीहरू गफ गर्न थाल्छन्। त्यही बेला जेड पनि त्यहाँ आइपुग्छिन् र डेभिड उसको एक्स गर्लफ्रेन्डसँग बसेको देख्छिन्। यो कुराले जेड एकदमै रिसाउँछिन्। डेभिड उसको पछाडि भाग्दै भन्छ, तिमीले जे सोचिरहेकी छौ त्यस्तो केही होइन। जेडले डेभिडलाई हेरिन् र भनिन्, यो सत्य हो, तिमीले मेरो फादरलाई पनि हान्यौ, त्यस्तो उहाँले के गर्नुभएको थियो? डेभिडले भन्छ, यदि तिमीलाई सत्यता थाहा भएको भए तिमीले अर्कै नजरले हेर्ने थियौ। ऊ यो चाहँदैन थियो कि जेड रिसाइरहेकी थिइन्। डेभिडले भन्छ कि मलाई थाहा थियो तिमी मलाई एक्सेप्ट गर्दैनौ भनेर, जुन सबैले भन्छन् म तिम्रो लागि इनफ छैन भनेर। ऊ पनि रिसाएर त्यहाँबाट जान्छ। त्यसपछि जेडको अब जब घर जाँदै थिइन् तब उनको एक्सिडेन्ट हुन्छ। डेभिडले जेडलाई हस्पिटल लिएर जान्छ। जब फादरलाई यो सब कुरा थाहा भयो, उनले डेभिडको फादरलाई पनि बोलाए र डेभिडको फादरलाई भन्छन् कि यो स्ट्रिक्ट अर्डर हो, अब डेभिड जेडको आसपास नआउन्। डेभिडको फादरले भने कि डेभिडले केही गलत गरेको छैन, तर जेडको फादरले भन्छन् यदि डेभिड जेडको आसपास आयो भने केस गरिदिनेछु, तिमीहरूसँग जे छ त्यो पनि सबै सकिनेछ। थोरै दिनपछि जेड जब ठिक भइन् तब डेभिडसँग भेट्न आइन्। डेभिडको फादरले भने, म मेरो छोरासँग तिमीलाई भेट्न दिन सक्दिनँ, तिम्रो कारणले ऊ ट्रबलमा आउन सक्छ, तिमीहरू भेट्नु अब सही छैन। अब त्यसपछि जेड इन्टर्नसिप गर्न जान्छिन्। डेभिडले जेडलाई बिर्सन सक्दैन। एक दिन फादरले डेभिडसँग कुरा गरे, तिमी आजभोलि के गरिरहेका छौ? ऊ जति बेला पनि जेडको यादमा डुबेर बसिरहेको हुन्छ र भन्छ, म यति सजिलै जेडलाई बिर्सन सक्दिनँ, म उसलाई एकदमै माया गर्छु। फादरले भन्छन्, जाऊ र उसलाई आफ्नो बनाऊ। उसले भन्यो, जेडको फादरले सबै बर्बाद गरिदिन्छन्। फादरले भन्छन्, यस्तो मान्छेहरू मेरो लाइफमा धेरै आए, कसैले मेरो केही बिगार्न सकेनन्। डेभिड एक दिन जेडको मदरसँग भेट्छन् र जेडको बारेमा सोध्छन्। डेभिडले जे गरे त्यसको लागि उसले सरी भन्यो र मदरले भन्छन्, जेडको अहिले नयाँ बोयफ्रेन्ड छ र उसँग खुसी पनि छिन्। जेडको केही समयपछि घर फर्किँदै थिइन् तब डेभिड पनि एयरपोर्टमा जान्छ। उसले जेडलाई अँगालोमा बाँध्छ र सरी भन्छ, मसँग दुईवटा टिकट छ, यदि तिमी चाहन्छौ भने हामी जहाँ पनि जान सक्छौँ। म तिमीलाई बिर्सन सक्दिनँ र मलाई लाग्छ तिमी पनि मलाई भुल्न सक्दिनौ। तिमी जोसँग डेट गर्छौ के उसलाई पनि मलाई जस्तै माया गर्छौ? जेडले नाइ भन्छन् र आज राति यिनीहरू त्यो ठाउँ छोडेर भाग्छन्। जेड घर फर्किन्छन्, हिउलाई भनिदिन्छन् कि उनी आज डेभिडसँग भाग्दैछिन्। फादर एकदमै रिसाउँछन्। उनले डेभिडलाई घरको बाहिर देखे र डाइरेक्टली ब्याट लिएर हान्न आउँछन्। जेड पनि बाहिर आएर फादरलाई रोक्छिन्। जेडको डेड ब्रदरको रुममा बलिरहेको क्यान्डल लड्छ र घरमा आगो लाग्छ। त्यो रुममा जे थियो त्यो फादर चाहिँ बचाउन चाहन्छन् जेडको लागि र भित्र छिर्छन्। जेडको लागि डेभिड घरभित्र जान्छ र जेडको फादरलाई बचाउन खोज्छ, तर फादरहरू पनि सामान लिन भित्र पस्छन्। अन्त्यमा डेभिडले फादरलाई बचाउँछन् र फादरलाई पनि आफ्नो गल्तीको रियलाइज हुन्छ र भन्छन्, मैले धेरैलाई हर्ट गरेँ। अब फादर डेभिडलाई सोध्छन्, के अब धेरै लेट भएको छ? डेभिडले भन्छ, अहिले पनि तपाईँ सबै ठिक गर्न सक्नुहुन्छ। नेक्स्ट सिनमा डेभिड र जेड एकैसाथ एयरपोर्टमा देखिन्छन्। डेभिडले पनि इन्ट्रान्स इक्जाम दिन्छन् र स्कोर पनि राम्रो आउँछ र राम्रो युनिभर्सिटीमा एडमिसन पनि हुन्छ। केही समयपछि एउटा भ्याकेसनमा डेभिडले जेडलाई एक ठाउँमा लैजान्छन् जहाँ जेडको ब्रदर र उसको गर्लफ्रेन्डको बिहे हुँदै हुन्छ। जेड पनि सरप्राइज थिइन् र मुभीको लास्टमा बिचमा हुन्छन्। यिनीहरूको हातमा हात छ। जेड उसलाई भन्छन् कि मेरो पहिलो माया एकदमै स्ट्रङ थियो र यसैको साथ यो मुभी पनि सकिन्छ। हामी अर्को भिडियोमा चाँडै नै भेट्ने नै छौँ। तबसम्मको लागि बाई बाई।